उफ, यो धनगढीको गर्मी के साह्रो गर्मी हो। घर बस्दा बस्दा पनि वाक्क दिक्क लागिसकेको थियो, पेटमा पनि मुसा गुडिरहेको थियो। शनिबारको दिन अब कहाँ जानु के गर्नु होइन, यसो दिमागमा लाग्यो कि अब जाउँ त धनगढी चौरा स्थित धनगढी बिरयानी हाउस बिरयानी खानको लागि भनेर। अनि त्यहाँको बिरयानी एकदम मिठो अनि सर्भिस पनि एकदमै फास्ट के। अनि मैले यसो सोचेँ, बुढी जाउँ त हामी त्यहीँ जाउँ भनेर गयौँ। अनि हामी यसो बिरयानी अर्डर गरेर प्ल्याक पुलुक यसो हेर्दै थियौँ, एकैछिनमा त बिरयानी टेबलमा आइपुग्यो। हो my God, भोकले पेटमा मुसा गुडिरह्यो होला। म त सुरु गरेँ बिरयानी, ए बुढी त पनि सुरु गर है सुरु गर, एक हाफले पुगेर पनि अझै एक हाफ मगाउनु पर्छ है तेरो लागि पनि मेरो लागि पनि भनेर सोचेँ। ए बुढीले पनि सुरु गर्न थाल्यो, म त सुरु गरिदिएँ। हाम्रो भाइ पनि प्ल्याक पुलुक प्ल्याक पुलुक हामीलाई हेर्, बुढीले पनि बिरयानी सुरु गरिहालिन्। ओहो, रायता हालिन् अनि त्यो चटनी हालिन् एकदम है। त्यहाँको रायता चटनी पनि यति मिठो कि यति मिठो हो पुरै छोडौँ। अब बुढीले सुरु गरिन् बिरयानी, अब पुरै बुढी त बिरयानीको स्वादमा डुबिहालिन् नि पुरा। अब बुढी त वाउ भन्न थालिन् है एकदम बिरयानी। तर साँच्ची भन्नुपर्दा त्यहाँको बिरयानी एकदमै मिठो छ। म त यहाँ लागिरहेको छु, बिस्तारै खा भाइ बिस्तारै खा, पुरै स्वादमा डुबेर खा, एकैचोटि नाति हड्डी अड्केला फेरि। ओहो, बिरयानीमा फेरि त्यहाँ लेग पिस पनि हालेको हुन्छ है। फुल प्लेट खानेलाई त एकदम लेग पिस हुन्छ, हामी त हाफ हाफ खाने हो होइन। अब हामी त हाफ खानु लागेको। अनि एकदम मासुको पिस पनि मस्त दिनुहुन्छ दाइ, एकदम मिठो होइन। अचार त ओ my god, best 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 in the के अरे टाउन भन्छ नि। म पनि एकदम बिरयानीको फिलमा डुबेर एकदम स्वादमा डुबेर खाइरहेको थिएँ। अब हामी के भन्नु, अब यो मासु लभरलाई त यो बिरयानी आइटम पनि एकदम एकदमै फेभरेट हो नि त होइन। खा भाइ खा, खा भाइ खा, अब यस्तै हो, खानै पऱ्यो होइन। आफूलाई फेरि चटनी नपुगेर टेन्सन, चटनी सकिन्छ कि भनेर थोरै थोरै चटनी खाएको। ए मैले त भयो भाइ म त चटनी मगाउँछु भाइ भनेर भाइ चटनी देऊ भनेको त भाइले चटनी ल्याएर आउनु लाग्यो होइन। अब चटनी फेरि एकदम चटनीलाई टक्क डुबाएर चटनीमा त्यो बिरयानीलाई फेरि चटनीमै डुबाएर खाने खालको मन लाग्छ क्या मलाई। फेरि थोरै थोरै चटनीलाई मन पर्दैन, भाइले ल्याएर चटनी पनि दिएछ सट्ट। ओहो, चटनी लभर हो नि त म त। अब यस्तो हो क्या, एक प्लेट मोमो खाँदाखेरि दुई प्लेट मोमोको चटनी खाइदिने मान्छे हो म। अनि त्यो बिरयानीमा त कहाँ छोड्नु त, अनि बिरयानी त झन् होइन एकदम मिठो। अनि बुढी पनि उता दिइ परिरहेको छिन्, पुरै लागि परिरहेको छिन्। ओहो हो, मेरी बुढीको बानी फेरि एकदमै कस्तो छ भन्दाखेरि पहिला त्यो बिरयानी खाइ बिरयानी बिरयानी खाने होइन, अनि त्यसपछि त्यो मासु चाहिँ त्यत्तिकै राख्ने के, त्यो लास्टमा खाने बानी छ होइन। यो चाहिँ साह्रै उनको सबै सबै कुरा खाँदा यस्तै बानी हो। चाउमिन खाँदा, चिकन चाउमिन खाँदा पनि यस्तै बानी हो, पहिला चाउमिन चाउमिन खाने अनि त्यो चिकन जति लास्टमा खाने बानी होइन। यस्तै सेम यहाँ पनि त्यही हो क्या, पहिला बिरयानी बिरयानी खान्छन् होइन, त्यसपछि चिकन लास्टमा राख्छिन्। अनि त्यो मोमो खाँदा पनि त्यस्तै हो, पहिला मोमोको खोल खान्छन् अनि बल्ल मोमोको किमा खाने बानी छ क्या। यस्तै उल्टो उल्टो बानी छ यिनको फेरि होइन, त्यस्तै बानी छ। अब म चाहिँ अब यहाँ छोडिदेऊ जे पर्छ टर्छ भन्दै सकिसक्यो मैले त। म आफ्नो त त्यो साँचेर राख्ने बानी छैन, खाइदिने बड्याङ बुडुङ, कसलाई साँच्नु छ र, खाना साँचे अरूलाई काम साँचे आफूलाई भने जस्तो होइन। खाना साँच्ने नै होइन, पड्काइदिने हो। ए त्यही माथि पेटमा त्यस्तो मुसा गुडिया बेलामा कसले सक्छ त्यो रोकेर खान, मासु होस् चाहे अब। मेरो बुढीले उहाँ अब लास्टमा हेर्नु है, ऊ बिरयानी सकिन्, अब बल्ल उनको पालो आयो मासु हन्त्याउने। ओहो हेर्नुहोस्, उहाँ एकदमै लागि परेर खाँदैछिन् अब मासु चाहिँ। अब त्यहाँ फेरि एउटा अर्को कुरा के रहेछ, गर्मीको लागि स्पेसल भनेर लस्सी पनि बनाउन थाल्नु भएको रहेछ होइन त्यो बिरयानी हाउस धनगढीमा चाहिँ। अनि त्यहाँको लस्सी पनि ट्राई गऱ्यौँ नि त भनेको, अनि बुढीलाई हुन्छ नि त ट्राई गरिदिउँ भनिन् होइन। अनि यसो लस्सी पनि मगाएको मैले चाहिँ लस्सी खाइनँ, त्यति मलाई लस्सी खै मिठो लाग्दैन, तर बुढीलाई चाहिँ मनपर्छ भनेर मैले लस्सी मगाइदिएँ बुढीलाई। बुढीले म लस्सी पनि खाइनँ होइन। यसो लस्सीको पनि अब कस्तो छ भन्दाखेरि लस्सी राम्रो छ भन्थिन्। लस्सी आइसक्यो, त्यही पनि बुढीमा हड्डी टोकेरै बसिरहेकी छिन्। कतिखेर लस्सी, हो हो, अब लस्सी सुरु भयो बुढीको। उहाँ हेर्नुहोस् पुरै बिजी छिन् खानामा। ल thank you so much.